कप फाइनलको कालरात्रि 40 जनाको घेरामा मारिएका राज कार्की न्यायको लागि भौतारिँदै परिवार, प्रहरी अनुसन्धानमाथि नै गम्भीर प्रश्न चिन्ह। भक्तपुरको शान्त पर्यटकीय डाँडामा मचिएको ताण्डव। शान्त र रमणीय वातावरणका लागि परिचित भक्तपुरको घ्याम्पे डाँडा यति बेला रगतले लतपतिएको छ। विश्व फुटबलको फाइनल खेलको नसामा रमाइरहेका युवाहरूबीच भएको सामान्य भनाभन अन्तत एक 23 वर्षीय ठेट युवाको निर्मम हत्यामा परिणत भयो। बर्दिया घर भई हाल भक्तपुरको सल्लाघरी बस्दै आएका राज कार्कीको ज्यान गएको 4 दिन भइसक्दा पनि न्यायको सूर्य उदाउन सकेको छैन। घटना सामान्य होइन, यो एउटा सुनियोजित जस्तै देखिने क्रूरता हो, जहाँ एउटा होटलको 4 पर्खालभित्र 40-50 जनाको भीडले एक युवकलाई शिकार बनायो। तर रक्षक बन्नुपर्ने प्रहरी प्रशासन पनि अनुसन्धानमा गम्भीर चुक र लापरवाहीको दलदलमा फसेको पीडित परिवारको आरोप छ। पीडित परिवारको आँसु र आक्रोशले यति बेला सारा देशको ध्यान आकर्षण गराएको छ। के प्रहरी साँगुरो घेराभित्र रहेर अपराधीलाई जोगाउने खेल खेलिरहेको छ? त्यो रात सारा संसारको नजर टिभी स्क्रिनमा थियो। विश्व फुटबलको फाइनल खेलको रोमाञ्चक माहौल चलिरहेको थियो। मानिसहरू जित र हारको उमङ्गमा थिए। भक्तपुरको घ्याम्पे डाँडा स्थित थ्री इडियट्स गेस्ट हाउसमा पनि दर्शक र युवाहरूको भिड बाक्लै थियो। फुटबलका पारखीहरूले भरिएको सो होटलमा खेलको नसासँगै मदिरा र उत्तेजना पनि उत्तिकै बढेको थियो। प्रहरीका अनुसार खेलको माहौल बीच नै सुरु भएको सामान्य भनाभनले केही क्षणमै उग्र रूप लियो। सुरुमा सामान्य वाद विवादका रूपमा देखिएको यो विषय क्षणभरमै ठूलो झडपमा बदलियो। स्थिति यति भयानक बन्दै गयो कि हेर्दा हेर्दै होटलभित्र र बाहिर गरी 40 देखि 50 जनाको हुल जम्मा भयो। त्यो भिडले राज कार्कीलाई घेरा हालेर निर्घात कुटपिट गर्यो। कुटपिटबाट गम्भीर घाइते भएका राज कार्कीको प्राण खोसियो। एउटा सामान्य खेलको रात युवाहरू बीचको क्षणिक उत्तेजनाले एक आमाको काख र एक परिवारको खुसी सधैँका लागि खोस्यो। घटनापछि होटलमा कोलाहल मचियो र हत्यामा संलग्न भनिएकाहरू रातारात फरार भए। घटनास्थल बनेको थ्री इडियट्स गेस्ट हाउसको भूमिका सुरुदेखि नै शङ्कास्पद र आपराधिक प्रकृतिको देखिएको छ। आजको डिजिटल युगमा जहाँ सामान्य चिया पसलमा समेत सुरक्षाका लागि सीसी क्यामेरा जडान गरिएका हुन्छन्, त्यस्तो एउटा ठुलो गेस्ट हाउसमा क्यामेरा नहुनु आफैमा एउटा ठुलो रहस्यको विषय बनेको छ। के यो सुनियोजित रूपमा क्यामेरा नराखिएको थियो वा घटनालाई लुकाउनका लागि पछि यस्तो दावी गरिएको हो? यो गम्भीर प्रश्न छ। गेस्ट हाउसका सञ्चालक आफै पनि यो घटनामा पक्राउ परिसकेका छन्। यसले के प्रश्न पार्छ भने होटल सञ्चालकहरू घटनाबाट पन्छिन वा यसलाई सामसुम पार्न खोजिरहेका थिए। यद्यपि यहाँ उपस्थित अन्य केही व्यक्तिहरूले मोबाइलमा खिचेका भिडियोहरू नै अहिले प्रहरी अनुसन्धानको मुख्य आधार बनेका छन्। तर के मोबाइलका केही क्लिपहरूले मात्र हत्याका सम्पूर्ण योजनाकार र प्रत्यक्ष संलग्नहरूलाई कानुनी कटघरामा उभाउन सक्ला? पीडित परिवारको दर्दनाक पुकार, प्रहरीले अपराधी बचाउन खोज्दैछ। घटना भएको 4 दिन बितिसक्दा पनि पीडित परिवारको आँसु सुकेको छैन, तर उनीहरूको आँसु भन्दा पनि ठुलो आक्रोश प्रहरी प्रशासनको ढिला सुस्ती र लापरवाहीप्रति लक्षित देखिएको छ। मृतक राज कार्कीका आफन्त र परिवारजनले न्यायको माग गर्दै प्रहरीमाथि गम्भीर आरोप लगाएका छन्। परिवारका सदस्यहरू जब घटना घटेको 4 दिनपछि आफै घटनास्थल थ्री इडियट्स गेस्ट हाउस पुगे, तब उनीहरूको होसै उड्यो। जुन ठाउँमा देशको एक होनार युवकको रगत बगेको थियो, जहाँ प्रहरीले सूक्ष्म अनुसन्धान गरी सम्पूर्ण प्रमाण सङ्कलन गर्नुपर्ने थियो, त्यही घटनास्थलमा मृतक राज कार्कीको क्याप, टोपी, अन्य सामानहरू फेला परे। घटना भएको 4 दिनसम्म पनि प्रहरीले घटनास्थल राम्ररी सिल गरेर खान तलासी नगर्नु र मृतकका व्यक्तिगत सामानहरू जस्ताको तस्तै भेटिनुले प्रहरीको कार्यशैलीप्रति ठूलो प्रश्न चिन्ह खडा गरेको छ। परिवारजनले आक्रोशित हुँदै भनेका छन्, घटना भएको 4 दिनसम्म पनि घटनास्थलमा मृतकका सामान भेटिनु भने प्रहरीले कस्तो खालको अनुसन्धान गरिरहेको छ? के प्रहरीले जाना जान अपराधीलाई उम्काउनका लागि प्रमाणहरू नष्ट गर्न खोजेको छ वा व्यवस्था गरेको हो? हामीलाई न्याय होइन, अन्यायको महसुस भइरहेको छ। प्रहरीको दावी र धरातलीय यथार्थ बीचको खाडल।
जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी दीपक कार्कीले घटनामा संलग्न देखिएका 18 जनालाई नियन्त्रणमा लिई मुद्दा प्रक्रिया अघि बढाइएको दावी गरेका छन्। उनका अनुसार झडपमा प्रत्यक्ष रूपमा संलग्न देखिएकाहरूलाई थुनामा राखिएको छ र भिडियो फुटेजका आधारमा अनुसन्धान भइरहेको छ। तर पीडित परिवार यो सतै दावीबाट सन्तुष्ट छैनन्। घटनास्थलको सुरक्षा, हत्या जस्तो जघन्य अपराध हुँदा पनि 4 दिनसम्म घटनास्थलमा सुरक्षित नगरिनु र प्रमाणहरू भेटिनु प्रहरीको गम्भीर अक्षमता हो। फरार अन्य आरोपीहरूको खोजीमा सुस्ती होटलमा 40 देखि 50 जनाको हुल उपस्थित थियो भनिएको छ। तर पक्राउ परेका 18 जना बाहेक अन्य मतियाराहरू अहिलेसम्म खुलेआम घुमिरहेका छन् कि भन्ने आशंका परिवारमा छ। पारदर्शिताको अभाव, प्रहरीको अनुसन्धान कति गहिराईसम्म पुग्यो भन्ने कुरा परिवारलाई स्पष्ट रूपमा जानकारी नगराउँदा पीडित पक्ष थप शङ्का र त्रासमा बाँचिरहेका छन्। घ्याम्पे डाँडा हत्याकाण्डले आज समग्र सुरक्षा संयन्त्र र हाम्रो सामाजिक संवेदनालाई गिज्याइरहेको छ। एउटा सामान्य खेलको हार जित वा विवादका नाममा मानिसको ज्यान लिने जस्तो जघन्य अपराध समाजमा बढ्दै जानु अत्यन्तै चिन्ताजनक विषय हो। भक्तपुर प्रहरीको स्थानीय तहको अनुसन्धानमाथि पीडित परिवारले गम्भीर शङ्का व्यक्त गरेकोले केन्द्रबाट निष्पक्ष छानबिन समिति गठन गरी घटनाको सत्य तथ्य बाहिर ल्याइयोस्, सबै दोषीहरूलाई कटघरामा उभाइयोस्, घटनामा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न 40 देखि 50 जनाको हुल मध्ये पक्राउ परेका 18 जना बाहेक अन्य फरार व्यक्तिहरूलाई पनि तत्काल पक्राउ गरी कडाभन्दा कडा कारबाही गरियोस्, प्रहरी प्रशासनको लापरवाहीमाथि छानबिन होस्, घटनाको 4 दिनसम्म पनि घटनास्थलबाट मृतकका सामान भेटिनु र प्रहरीले व्यवस्था गर्नुको कारण खोज्दै लापरवाही गर्ने अधिकारीमाथि समेत विभागीय कारबाही होस्, पीडित परिवारको पूर्ण न्याय र क्षतिपूर्तिका साथै दोषीलाई आजीवन कारावासको सजाय सुनिश्चित गरियोस् परिवारको माग छ। राज कार्की त अब यो संसारमा फर्केर आउने छैनन्, तर प्रशासनको ढोका ढकढकाइरहेको यो परिवारको पुकार सुनियोस्, राज कार्कीका हत्याराहरूलाई कारबाही होस्, पीडितले न्याय पाओस्।